दृष्टिकोण, राय, समग्रमा विचार,
ब्लग, नितान्त व्यक्तिगत विचार।
केन्द्रबिन्दु भिडियो आर्टिकल।
अङ्ग्रेजले चाहिँ के गर्छ भने पृथ्वीनारायण शाहकै पालामा जब मकवानपुर राज्य जिते नि, त्यो मकवानपुरको राज्यको जुन तराई जति थियो नि, त्यो तराई जतिमा चाहिँ अङ्ग्रेजले दाबी गर्यो। दाबी गर्ने कारण चाहिँ के छ भनेदेखि मकवानपुरे राजाहरूले त्यहाँ शिकार खेल्न आउँदो रहेछ। त्यहाँ त हात्ती त नहुने, बङ्गालमा त हात्ती हुँदैन थिए। बङ्गालको नवाब त्यो तराईमा, अहिले चाहिँ मधेस राज्य छ नि, त्यो तराईमा चाहिँ ऊ शिकार खेल्न आउने। अनि शिकार खेल्न आउने मुसलमानले त दिक्क लायो भनेर यिनीहरूले सन्धि गरेछन्, सम्झौता गरे। सम्झौता गर्दा के गर्दा तपाईँ किन यति टाढा शिकार खेल्न आउनुहुन्छ भनेर भन्दा हामीलाई हात्ती चाहिन्छ, लु हात्ती म दुईवटा दिन्छु, 14 हातका हात्ती दिन्छु भने दुईवटा हात्ती त पर्छ नि होइन, 14 हातको त हात्ती एउटा हुँदैन, कोही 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 हुन्थ्यो कि हुँदैन थियो। अब 14 हातको हात्ती म दिन्छु भन्दा दुईवटा हात्ती चाहिँ दिने शर्तमा सन्धि गरिरहेको छ। पृथ्वीनारायण शाह त धेरै कुटनीति खेल्ने मान्छे, जान्ने मान्छे, राजनीतिज्ञ मान्छे। उनले आफ्नो वकिल एउटा एकदम काबिल वकिललाई कलकत्ता पठाए, लु जाऊ तिमीले सब कागजपत्र हेर, जग्गा चाहिँ नछोड, अरू जेमा चाहिँ शर्तमा मिल्छ मिलेर आऊ भनेर पठाए। पठाएपछि उसले गए, लु कागजपत्र झिकाउनुहोस् तपाईँ, तराईमा तपाईँहरूको दाबी के छ भन्दा त्यतिखेर हात्ती दुईवटा हात्ती दिन्छु भनेर, अरू छैन त दाबी, जग्गाको दाबी त छैन, जग्गाको राजीनामा त छैन। अनि ल हामी दुईवटा हात्ती दिन्छौँ हामी भनेर उनीहरूले त्यो सम्झौता गरेर त्यो तराई छुट्याए। त्यो छुट्याए। अब त्यही समस्या यतापट्टि पऱ्यो, शिवराज र बुटवलमा, पश्चिमकोमा। पश्चिमको पनि त्यो लखनऊको नवाबले त्यहाँ शिकार खेल्न आउँदो रहेछ होइन। त्यही मकवानपुर राजाले गरेको नियम त्यहाँ पनि सेन राजै थियो त पाल्पामा त, पाल्पाका सेन राजालाई र प्युठानका राजाले दुईवटा चाहिँ, एउटा शिवराज चाहिँ प्युठानको, बुटवल चाहिँ पाल्पाको। त्यसमा चाहिँ ऊ जङ्गल थियो नि त्यस बेला त, अहिले खेत अलिअलि थिए, अलिअलि यतापट्टि खेत थियो, उतापट्टि जङ्गलै थियो जम्मै। अहिले त लुम्बिनी सुम्बिनी हामी भन्छौँ नि, त्यो जङ्गल थियो जम्मै। अनि त्यसपछि त्यहाँ अब जाँदा उसको पनि त्यही कुरा थियो। अनि त्यही कुरा उनीहरूले के गरेका छन् भने तपाईँलाई शिकार खेल्नलाई के चाहिने भने मृग रक्सी खाने नवाबलाई मृगको सुकुटीहरू अब त्यो चाहिँ खान्छन् अरे भनेर उनलाई चाहिँ त्यो मृग चाहिँ मार्न शिकार खेल्न आउँदामा लु म दुईवटा मृग चाहिँ हामी पठाइदिन्छौँ तपाईँलाई, जिउँदा भए मरेका सुकुटी पठाइदिन्छु भन्ने त्यो शर्त गरेको रहेछ। त्यही शर्तलाई चाहिँ पक्रेर ती दुई चाहिँ जिल्लामा अङ्ग्रेज दाबी गरौँ हाम्रो भनेर दाबी गरो। अहिले जस्तो चाहिँ हाम्रो चाहिँ के अरे महाकालीमा महाकाली यो हो भनेर काली नदीलाई देखाएर भारतै बसेको छ नि, त्यसै किसिमले आएर चाहिँ उसले यहाँ जमायो अड्डा अङ्ग्रेजले। काजी बनाइसकेपछि भीमसेन थापाले अब चलखेल गर्न थाले। अब उता मुख्य काजी त मारिहाल्यो, अब काजी भइयो, अरूलाई पनि भारतमा पन्साउनु पऱ्यो नि त। पन्साउँदा उनीमा उनले चलखेल गर्दा उनीमा एउटा 63 साल पर्व भन्ने पर्व पऱ्यो, कोत पर्वभन्दा अगाडिको पर्व, कोत पर्वभन्दा डरलाग्दो चाहिँ 1863। त्यो डरलाग्दो पर्व पऱ्यो। त्यो डरलाग्दो पर्वमा भीमसेन थापाले के गरे भनेदेखि त्यो झगडा पारिदियो दाजुभाइको। अनि दाजुभाइको झगडा पार्दा मलाई काशी निकालिदिएर यहाँ अङ्ग्रेजलाई ल्याउने तै होस् भनेर भाइसँग झगडा गर्न थाले उनले। कचहरी ठुलो बस्यो है, त्यो अब त्यहाँ लामो कुरा छ त्यहाँ। अनि त्यसपछि त्यहाँ मलाई चाहिँ तँलाई चाहिँ ज्यानको सजाय लाग्छ तँलाई भनेर चाहिँ उनले भन्ने बित्तिकै मलाई लाग्छ त, मलाई त माफी दिएको होइन बहिनी भनेर भाइले भने, त माफी पाउँदैनस्, यो राज्यको चाहिँ अपराध गरेको हुनाले तँ काटिन्छस् भनेर भनेपछि थर तरबार झिकेर उनीहरूले काटिदिए त्यही जोगी राजालाई। अनि त्यतिखेर बालनरसिंह आएर उसलाई पनि काटे। अनि भीमसेन थापा आएर अब म यी सबलाई काट्छु, राजा यी मार्ने यी सबै मिलेका हुन्, त्यहाँ जति कचहरीमा मान्छे बसेका थिए ती सबलाई तिलङ्गा लाएर सैनिक लाएर घेरेर लगेर त्यसलाई चाहिँ भण्डारखाल पर्व भन्छ। भण्डारखाल भनेको दरबारभित्रको बगैँचा, त्यहीँ लाद्दै काट्दै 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 हेर्दा त्यहाँ त्यस दिन तिनले कति काटे भनेदेखि अब जम्मा जम्मी भनौँ न, जम्मा जम्मी उनले चाहिँ 15 दिनसम्म त्यो सती पोल्न थाले। फेरि ती रानीलाई निकालेका थियो त्यो राजाले हेलम्बुमा भुटे गाउँमा, त्योलाई ल्याएर चाहिँ यहाँ राजाको मुख हेरेर दिएन, त्यो धरधरी रुँदै आइन् ती रानी। उनीहरूले पालेकी हुन्थे, उनकी आमा त मरिगएकी थिइन्, त्रिवेणीकी उनी जेठी आमा थिइन्, उनले पालेकी। म राजाको मुख हेर्छु भन्दा पनि दिएन र बाटैमा उनलाई सती पोलिए। सती पोल्दा 15-16वटी केटी पनि पोलिए, 14वटी केटी पोलिए। अनि यसो गर्दा हुँदैमा 77जना मान्छेहरूलाई चाहिँ उनले काटिसके 2-3 दिनमा। अनि सती पोल्दै जाँदा हुँदैमा 77जना पुरुष, 16जना महिला मारिसकेपछि अनि जो अब त्यस बेलामा कस्तो चलन भने आइमाईलाई त काट्नु भयो हुँदैन भन्ने थियो। अनि च्यामे पोडेलाई, च्यामे खलकलाई ल्याएर घिच्याउन लाउने तिनीहरू उनीहरूको जात त्यस्तो। त्यो विभत्स काण्ड भएपछि भीमसेन थापा एकदम उसो एक सर्वे सर्वा भए र उनले त्यस बेलामा सबै भारदार त खत्तम भइहाले। अनि उनले राज्य चलाउन थाले। साराले चाहिँ भीमसेन थापालाई अब होइन घृणा गरे नि त, घृणा अब शक्ति छ उसको, अब घृणा गरेर पनि के गर्ने र, हामीलाई सरकारसँग चाहिँ उफ्रिएर के गर्छौँ र होइन, हामीसँग सैनिक छैन, पुलिस छैन होइन, अब अरू जनताले के गर्ने र। तर जनताले उनलाई घृणा गरे। उनले झन् जर्नलको पद लिए, त्यहाँबाट जर्नलको पद लिए। अनि म त जे पनि गर्न सक्छु भने। अनि त्यहाँबाट अब एउटा कुरा चाहिँ मुख्य कुरा चाहिँ के छ भनेदेखि भीमसेन थापाले अङ्ग्रेजसँग युद्ध गर्ने, युद्ध किन गरे हत्यारे यसको चाहिँ कस्तो काण्ड छ भनेदेखि नि यो कुटनीतिको चाहिँ नेपालको कुटनीतिको असफल। भीमसेन थापालाई के पनि आउँदैन थियो, लडाइँमा गएका पनि होइनन्। यो पृथ्वीनारायण शाहले त लडाइँ जितेर आउनेलाई सरदार दिने, त्यसलाई कतिवटा लडाइँ जितेर आयो भने सरदार हुन्थ्यो, कतिवटा लडाइँ जितेर आएपछि काजी हुन्थ्यो। अब त त्यो त भएन, त्यो भीमसेन थापाका लडाइँ गरेर आएका पनि होइनन् होइन। उनी त त्यो जब जोगी राजाको गाँजा मलेर उनलाई खुसी पारेर आएका। अब उनले चाहिँ के भयो भनेदेखि अझ 1860 सालमा उनले 1868मा जर्नल भए। उनी भइसकेपछि अङ्ग्रेजले चाहिँ के गर्छ भने पृथ्वीनारायण शाहकै पालामा जब मकवानपुर राज्य जिते नि, त्यो मकवानपुरको राज्यको जुन तराई जति थियो नि त्यो तराई जतिमा चाहिँ अङ्ग्रेजले दाबी गर्यो। अनि अब त्यस्तै वकिल पठाएर लु त कागज ल्याउनु त तिम्रो प्युठानका राजाले कस्तो लेखाएर छ, पाल्पाका राजाले कस्तो लेखाएर छ, जग्गा दिएको रहेछ के दिएको रहेछ भनेर भन्ने। त्यो भनेका भएदेखि त्यो दिइ नहुने, उसले अड्डा जमाइहाल्यो। अब आफ्नो प्रमाण त देख्नु पर्यो नि, त्यो बुद्धि भएन यिनलाई। अब बुढे बलले उनले म जित्छु भनेर युद्धको घोषणा गरे। किल्ला काँगडा चाहिँ सैनिक पठाउँदा कति महिना लाग्छ भन्नुहोस् त लु। हामी अहिले चाहिँ महाकाली पुग्न कति लाग्छ हिँडेर जाँदा होइन? अब मेरो घर भुत्रुसा जाँदा अब बिस्तारै गयो 10 दिन नभए 7-8 दिन त लाग्छ भने त्यहाँ पुग्नलाई कति लाग्यो होला, महिनौ लाग्छ। अब त्यसरी रसद पानी पनि पुगेन, खानेकुरा पनि पुगेन, हतियार पनि छैन। त्यो मैले देखेको थिएँ नि त्यो हिमालमा हतियार कसो कति चाहिन्छन्, खाना रसद कति चाहिन्छ, सैन्य कति चाहिन्छ, यो त दिमाग हुनु पऱ्यो नि त, भएन भीमसेन थापामा। अनि त्यहाँबाट युद्ध छेडे। युद्ध छेडेपछि उसले त उता मैदानबाट त उसले त तोपका तोप ल्याइहाल्यो नि हो कि, तोप आयो। अब नालापानीको युद्धमा उसलाई जितिहाल्यो हाम्रो बलभद्रलाई, उनले भागेर हिँडे उनी। त्यसपछि अब अमरसिंह थापाहरूले सबैले हारे। अनि हाम्रो साथ महाकाली लाग्यो। दाबी गर्ने कारण चाहिँ के छ भनेदेखि मकवानपुरे राजाहरूले त्यहाँ सिकार खेल्न आउँदो रहेछ।
त्यहाँ त हात्ती त नहुने, बङ्गालमा त हात्ती हुँदैन थिए। बङ्गालको नवाब त्यो तराईमा, अहिले चाहिँ मधेस राज्य छ नि, त्यो तराईमा चाहिँ ऊ सिकार खेल्न आउने। अनि सिकार खेल्न आउने मुसलमानले त दिक्क लायो भनेर यिनीहरूले सन्धि गरेछन्, सम्झौता गरे। सम्झौता गर्दा के हो त, तपाईँ किन यति टाढा सिकार खेल्न आउनुहुन्छ भनेर भन्दा हामीलाई हात्ती चाहिन्छ भनेर, लु हात्ती म दुईवटा दिन्छु, 14 हातका हात्ती दिन्छु भने दुईवटा हात्ती त पर्छ नि होइन, 14 हातको त हात्ती एउटा हुँदैन, कोही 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 हुन्थ्यो कि हुँदैन थियो। अब 14 हातको हात्ती म दिन्छु भन्दा दुईवटा हात्ती चाहिँ दिने शर्तमा सन्धि गरिरहेको छ। पृथ्वीनारायण शाह त धेरै कुटनीति खेल्ने मान्छे, जान्ने मान्छे, राजनीतिज्ञ मान्छे। उनले आफ्नो वकिल एउटा एकदम के अरे काबिल वकिललाई कलकत्ता पठाए, लु जाऊ तिमीले सब कागजपत्र हेर, जग्गा चाहिँ नछोड, अरू जेमा चाहिँ शर्तमा मिल्छ मिलेर आऊ भनेर पठाए। भनेपछि उसले गए, लु कागजपत्र देखाउनुहोस् तपाईँको, तराईमा तपाईँहरूको दाबी के छ भन्दा त्यतिकै हात्ती दुईवटा हात्ती दिन्छु भनेर, अरू छैन त दाबी, जग्गाको दाबी त छैन, जग्गाको राजीनामा त छैन। अनि ल हामी दुईवटा हात्ती दिन्छौँ हामी भनेर उनीहरूले त्यो सम्झौता गरेर त्यो तराई छुट्याए, त्यो छुट्याए। अब त्यही समस्या यतापट्टि पऱ्यो, शिवराज र बुटवलमा, पश्चिमकोमा। पश्चिमको पनि त्यो लखनऊको नवाबले त्यहाँ सिकार खेल्न आउँदो रहेछ होइन। त्यही मकवानपुर राजाले गरेको नियम त्यहाँ पनि सेन राजै थियो त पाल्पामा त, पाल्पाका सेन राजालाई र प्युठानका राजाले दुईवटा चाहिँ, एउटा शिवराज चाहिँ प्युठानको, बुटवल चाहिँ पाल्पाको। त्यसमा चाहिँ ऊ जङ्गल थियो त्यस बेला त, अलि खेत अलिअलि थिए, अलिअलि यतापट्टि खेत थियो, उतापट्टि जङ्गलै थियो जम्मै। अहिले त लुम्बिनी सुम्बिनी हामी भन्छौँ नि, त्यो जङ्गल थियो जम्मै। अनि त्यसपछि त्यहाँ अब जाँदा उसको पनि त्यही कुरा थियो। अनि त्यही कुरा उनीहरूले के गरेका छन् भने तपाईँलाई सिकार खेल्नलाई के चाहिने भने मृग रक्सी खाने नवाबलाई मृगको सुकुटीहरू अब त्यो चाहिँ खान्छन् अरे भनेर उनलाई चाहिँ त्यो मृग चाहिँ मार्न सिकार खेल्न आउँदामा लु म दुईवटा मृग चाहिँ हामी पठाइदिन्छौँ तपाईँलाई, जिउँदा भए मरेका सुकुटी पठाइदिन्छु भनेर त्यो शर्त गरेको रहेछ। त्यही शर्तलाई चाहिँ पक्रिएर ती दुई चाहिँ जिल्लामा अङ्ग्रेज दाबी गरौँ हाम्रो भनेर दाबी गरौँ। अहिले जस्तो चाहिँ हाम्रो चाहिँ के अरे महाकालीमा महाकाली यो हो भनेर काली नदीलाई देखाएर भारतै बसेको छ नि, त्यसै किसिमले आएर चाहिँ उसले यहाँ जमायो अड्डा अङ्ग्रेजले।
अङ्ग्रेजी
यो यमुना मात्रै होइन, त्यस बेला त अमरसिंह थापाले किल्ला काँगडा पुर्याएको छ नेपालको उतापट्टि, टिस्टादेखि किल्ला काँगडासम्म पुगेको छ। हेर्नुहोस् अमरसिंह थापाले।
अमरसिंह थापा
अमरसिंह थापा कस्तो राष्ट्रभक्त भने, ल अङ्ग्रेज भनौँ तिमीले जित्यो जति राज्यको तिमी नै राजा हुन् बनाइदिन्छौँ हामी, ल नेपालसँग सम्बन्ध विच्छेद गर भन्दा पनि नमानेका होइन। हाम्रो जग्गा सुगौली सन्धिको लेख लागि पछिका सन्धिमा के भइरहेछ भनेदेखि यो सन्धिपछि अघिका सन्धि चाहिँ खारिज भयो भने हाम्रो दाबी त आयो नि त।
खारेज भन्न साथ हाम्रो दाबी काँगडासम्म
एउटा हाम्रो चाहिँ त्यो के अरे विशाल नेपाल हाम्रो हो भने ग्रेट नेपाल भन्ने एउटा नेपालै छ नि, एउटा ग्रेट नेपाल भन्ने एउटा नेपालै छ होइन।
ग्रेटर नेपाल हो फरेनरले
उसले संयुक्त राष्ट्रसङ्घमा गएर बोल्नु पर्ने हो कि जब चाहिँ पछि सन्धि भयो, पछि सन्धि हुँदा हो यहाँ
1950मा सन्धि भयो मैत्री
सन्धि 50मा सन्धि हुँदा योभन्दा अगाडिको सन्धि चाहिँ खारिज भए अब यही लागु हुन्छ भनेपछि त त्यो सन्धि त नरहनु पर्ने हो नि त, होइन?
त्यो सन्धि नरहन साथ हाम्रो भूभाग पहिलाकै काँगडा।
पहिलाको स्थानमा जान्छ होइन, पहिलाको स्थानमा जान्छ। अब त्यो त उसले त्यस बेलामा अब त्यो नियमले अहिले चाहिँ त्यो दाबी गरिराखेको छ उसले संयुक्त राष्ट्रसङ्घमा गएर पनि उसले बोल्यो। अब यी त कुरा अब हामीले अहिले झिकेर त्यो अप्ठ्यारो छ, त्यो त अन्तर्राष्ट्रिय अदालतमा गएर हामीले त्यो स्थापित गर्न सक्नुपर्छ यी चाहिँ कुरा। अब साँधको कुरा चाहिँ तपाईँले जुन मुख्य सोध्नु भएको छ, अब त्यहाँ चाहिँ हामीले चाहिँ त्यो सन्धि गरिसकेपछि सन्धि गर्ने अघिका कुरा मैले यी गरेँ।
त्यसमा आउँछु सर। अब यो
त्यो सन्धि हुँदाहुँदीमा चाहिँ उसले चाहिँ महाकाली भने नदी भनेपछि त्यो महाकाली नदीको शिर कहाँ कहाँ जान्छ भने जुन मूलधार हो त्यही चाहिँ मानेको छ अरे अन्तर्राष्ट्रिय नियमअनुसार। जुन मूलधार त ठुलो पानी जसमा बग्छ त्यसको शिर त्यही हो। होइन, हामीले गरेर परेको गर्दा हामीले आफ्नो कागजपत्र चाहिँ दुरुस्त पार्नु पर्यो हो कि। हाम्रा अब पहिले गरेका सबै नक्सा त छन् नि त। पहिले हामीले भारतसँग ब्रिटिस इन्डियासँग गरेका नक्सा छन्, भारतसँगै पारेको पारेका पनि नक्सा होला। अब हामी उता हाम्रो नक्सा हाम्रो के चाहिँ के अरे यो सीमा विभाग छ नि, अब सीमा विभागका अहिले पुण्यप्रसाद ओली हो कि लोधी हो चाहिँ त्यहाँ थिए। मैले चाहिँ लेख्दा हुन्थ्यो, पुस्तक लेख्दा हुन्थ्यो। अनि त्यो अब यति ठाउँ ठाउँमा मिचिराखेको छ। यसलाई चाहिँ यस्तो दुरुस्त पार्नका लागि अब फेरि अब एकचोटि चाहिँ अब जाँच नगरी भएन। किनभने अब हामी सबै जनतालाई थाहा हुँदैन, हामीलाई पनि त थाहा हुँदैन नि त। त्यो त के भने साँझ यो हो भनेर सारेपछि अब एउटा चाहिँ अब 10 गोता त छोडेको छ, त्यो 10 गोता मिचिदिएपछि त अनि समस्या पर्छ। त्यस कारणले अहिले त अब प्रविधि पनि धेरै आएको छ। होइन, बुनागत यस्तो बुनागत भनेको कुरा त के भने हामीले त्यो नक्सा चाहिँ हामी त्यो लिम्पियाधुरासम्मको नक्सा हाम्रो हुनु पर्यो हो कि एउटा कुरा। दोस्रो कुरा हामीले त्यहाँको जनगणना गरेका प्रमाण हाम्रो हुनु पर्यो। अब काली खोलो चाहिँ महाकालीको शिर कुन हो भन्ने कुराको निर्णय हुनु पर्यो। अब अहिले चाहिँ अन्तर्राष्ट्रिय नियमअनुसार मैले सुनेको जानेको कुरा खोलाको शिर ठुलो चाहिँ मूल जहाँ छ त्यो शिर हुन्छ। दाबी त उसले अङ्ग्रेजले हाम्रो चाहिँ यो सबै तराई गरेको थियो, हामीले चाहिँ सेन राजाबाट पाएको भनेर अङ्ग्रेजले पृथ्वीनारायण शाहले त्यसलाई हटाइदिए। भीमसेन थापाले सकेनन्, कुटनीति थिएन उनमा, उनका सल्लाहकार पनि त्यस्ता थिएन।
भनेपछि अब कुटनीतिकबाटै यो पहल गर्नुपर्छ।
पहल गर्नुपर्छ, कुरा गर्ने कामै त्यही हो, आफ्ना प्रमाण निकाल्नुपर्छ। अनि अघि मैले भने नि 6 सालमा सन्धि हुँदाहुँदीमा भारतसँग र हाम्रो नेपालसँगको समान सन्धि छ। समान सन्धि भए पनि त्यो ठुलोले सानालाई थिचिहाल्छ, त्यसलाई चाहिँ बाधा पार्नुपर्छ भनेर पत्र थियो। त्यो पत्र अहिले खोइ कोही कोही कसैले पनि विशेषज्ञ ठुल्ठुला चाहिँ हाम्रा मान्छेहरू राजदूतहरू कोही कसैले पनि त्यो निकाल्दैन क्या।
त्यो पत्रहरू अब खोज्ने